नमस्कार। कन्या राशिका व्यक्तिहरूका लागि आश्विन महिना कस्तो छ आउन जानौँ। कन्या राशिका व्यक्तिका लागि आश्विन महिना तपाईको शिरमा गोचर गर्ने सूर्यले अत्यन्त पराक्रमी समय मानिन्छ। तपाईको आत्मविश्वास बढ्नेछ। तपाईलाई सरकारी नोकरी विगतदेखि प्रयास गर्दै हुनुहुन्छ भने यो समय, यो महिना तपाईको लागि अत्यन्त उत्तम समय छ। तपाईलाई पढाइ लेखाइमा पनि रुचि बढ्न सक्ने योग बन्ने देखिन्छ। सूर्यग्रह शिरमा हुँदा अलिकता स्वास्थ्यको समस्यालाई पनि नकार्न सकिन्न। आँखा र टाउको सम्बन्धी समस्याले सताउनेछ। त्यसैले प्रत्येक दिन सूर्य भगवानलाई ओम गृणी सूर्याय नमः मन्त्रबाट तपाईले जल अर्घ्य चढाउन सक्ने अवस्था देखिन्छ, यो गर्नुहोला। तपाईको राशिको स्वामी बुध ग्रह तपाईको 10 गतेसम्म, यो महिनाको 10 गतेसम्म शिरमा गोचर गर्ने हुँदा तपाईको लागि भद्रयोगकारक ग्रह हुने देखिन्छ र भद्र योग पर्ने हुँदा तपाईको लागि निकै राम्रो योगकारक समय छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईको बुद्धिले तपाईको समयमा उपयोगिता देखिन्छ र बुद्धिले काम गर्ने देखिन्छ। शुक्र पनि शिरमा तपाईको 16 गतेसम्म गोचर गर्ने हुँदा लक्ष्मी नारायण योग बन्ने भएकाले तपाईलाई 10 र 16 गतेसम्मको समय उत्तम देखिन्छ। आय आर्जनको क्षेत्र निकै बलवान देखिन्छ। तपाईको बोलीको प्रभाव पनि राम्रो देखिन्छ। 9 गतेसम्म तपाईको राशिबाट 12औं घरमा गोचर गर्ने मङ्गलले चोटपटक र कमजोर योग बनाउने भए पनि 9 गतेबाट उपरान्त तपाईको शिरमा गोचर गर्ने मङ्गल भएकाले सूर्यको र मङ्गलको योग तपाईलाई अत्यन्त पराक्रमी समय मानिन्छ। 9 गते पश्चात 10 गतेबाट बुध ग्रह तपाईको राशिबाट धनस्थानमा जाने हुँदा आर्थिक क्षेत्र निकै मजबुत हुने देखिन्छ। शुक्र ग्रहले 16 गतेबाट लक्ष्मीनारायण योग बनाउने हुँदा तपाईलाई 16 गते उपरान्त पनि ठुलो धनराशि हात पर्न सक्ने योग र बोलीको प्रभाव उच्च रहने योग पनि भन्ने देखिन्छ। तपाईको गुरु बृहस्पति राशिबाट पराक्रम स्थानमा गोचर गर्ने हुँदा पराक्रमी महिना रहनेछ र सुख स्थानमा भएका शनि र केतुले पारिवारिक झन्झटमा फसाउनेछ, पारिवारिक चिन्तामा फसाउनेछ। मातृ स्वास्थ्यको विचार गर्नु पनि देखिन्छ। तपाईले चतुर्थ भावमा रहेका शनि र केतुका लागि पनि ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः मन्त्रको जाप गर्नुहोला। कर्मस्थानमा शनि र केतुको पूर्ण दृष्टि पर्ने भएकाले काममा बाधा व्यवधान शनि र केतुको कारणले आउने देखिन्छ। कर्मस्थानमा राहु पनि भएकाले तपाईलाई कर्म क्षेत्रको परिवर्तन र काममा अब्जसको योग बन्ने भएकाले ओम राङ राहवे नमः यो मन्त्रको पनि जाप गर्नुहोला। तपाईको राशिको स्वामी बुध ग्रह हुनुहुन्छ र बुध ग्रह तपाईको साता यस महिनाको 10 गतेसम्म शिरमा र 10 गते पछाडि धनस्थानमा जानुहुनेछ। त्यसैले राशिको स्वामी तपाईलाई अत्यन्त अनुकूल हुने भएकाले ओम बोम बुधाय नमः र तपाईलाई यो मन्त्रको जाप गर्नुहोला। तपाईले नारायणको स्तुति गर्न सक्नुहुने देखिन्छ। नारायणको दर्शन पूजा अत्यन्त शुभ रहने देखिन्छ भने विष्णु सहस्रनामको पाठ गर्नु तपाईलाई अत्यन्त उत्तम र फलदायी रहने देखिन्छ। यस महिना समग्रमा हेर्दा तपाई कन्या राशिका व्यक्तिका लागि अत्यन्त शुभ महिना रहनेछ। अगाडि बढ्नुहोला।